श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, हामीले हजुरका सानिध्यमा नियमित प्रस्तुत गर्दै आएको अष्टादश महापुराण अभियानको आज हामी नारदीय पुराणको विषयमा चर्चा गर्दैछौँ। र नारदीय पुराणमा के छ भन्ने विषयमा सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान नारायणको श्री हरिको कृपाबाट यो नारदीय पुराण निर्माण भएको छ। भगवानका अनन्य भक्त भएका नारद नाम गरेका ऋषिले सनकादि कुमारहरूलाई प्रश्न गरे बापत सनकादि कुमारहरूले दिव्य आनन्दमय तीर्थमा बसेर प्रस्तुत गर्नुभएको यो नारदीय पुराण हो, जसमा 25,000 श्लोक सङ्ख्याले सम्पन्न छ भने जसको उत्तरार्ध र पूर्वार्ध अर्थात् पूर्वार्ध र उत्तरार्ध दुई खण्डमा विभाजन भएको छ। र नारदीय पुराणको पूर्वार्धमा 125 अध्याय छ भने उत्तरार्धमा जम्मा 82 अध्यायले सम्पन्न भएको छ, जसको आरम्भमा सुतनावेका पौराणिकलाई शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको छ र यहाँ मङ्गलाचरणका साथ शुभारम्भ भएको छ। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। आदरणीय भक्तहरू, यो पुराणमा पनि वेदव्यास भगवानले आफैले मङ्गलाचरणको वन्दना गर्नुभएको छ। उहाँले के भन्नुभएको छ? नारायणलाई, नरोत्तम अर्जुनलाई, देवी सरस्वतीलाई मेरो नमस्कार छ। सबैको जयकार गर्दै उहाँको वन्दना गर्दै नारदीय पुराणको शुभारम्भ भएको छ। वृन्दे वृन्दावनासीन मन्दिरानन्द मन्दिरम उपेन्द्रम सान्द्रकारुण्यम परमानन्द तत्परम ब्रह्म विष्णुमय साख्य यस्यां सा लोकसाधका तमादिदेवचिद्रूपं विशुद्धं परमं भजे। के भन्नुभयो भने जो आनन्दमय स्वरूप छ, जो चिद्रूप घन श्याम विशुद्ध स्वरूप परम आनन्दमय स्वरूप भगवानलाई म सधैँभरि भजन गर्छु। जो वृन्दावनका मन आनन्दमय दिव्यधाममा विचरण गरिबक्सिन्छ। इन्दिरानन्द मन्दिरम, इन्दिरा मतलब राधाले सुसज्जित भएर दिव्य मन्दिरमा शोभनीय भइबक्सिन्छ। जो भगवान स्वयं लोक कल्याणका लागि उपेन्द्र साद्र कारुण्यम परमानन्द तत्परम रे, जो अनेक उपेन्द्र नामले विराजित भइसकेका छ, सम्पूर्ण लोकका करुणाका मूर्ति भएका परमानन्द स्वरूप भएका भगवानलाई मेरो प्रणाम छ, मेरो वन्दना छ। शौनकाद्य महात्मानां ऋषयो ब्रह्मवादिना नैमिषाख्य महारण्य तपस्तप्ते सुमुमुक्षव। अरे नैमिषारण्य नामेको दिव्य भूमिमा तपस्याका प्रभावबाट मोक्ष प्राप्तिको अभिलाषा गरेका जितेन्द्रिय जिताहार, इन्द्रियलाई जितेका, आहारलाई जितेका, सत्य सत्य पराक्रम सधैँभरि सत्य धर्ममा समर्पित भएका, एजन्ते परया भक्त्या विष्णु माध्यम सनातनम, जो सधैँभरि भक्ति भावपूर्वक भगवान श्रीहरिलाई विष्णुलाई सनातन ब्रह्मलाई सधैँभरि ध्यान गरिरहेका, सम्पूर्ण लोक कल्याणका लागि लोक अनुग्रह तत्परा, लोकलाई अनुग्रहमा गर्ने भएका, निर्ममः निरहङ्कारारे कहिले मोहमा नफसेका, अहङ्कारले रहित भएका, यस्ता सद्भाव सम्पन्न भएका श्रीकृष्ण भगवानका परम प्रिय भक्तहरू। कृष्णाजिनोत्तरीयास्ते रे, सधैँभरि कृष्णाजिन भनेको मतलब कृष्णसार मृगका चर्म धारण गरेका, जटिल अर्थात् जटा धारण गरेर सधैँभरि ब्रह्मचार्य धर्ममा आबद्ध रहेका, धर्म अर्थ कामना र मोक्षका सम्पूर्ण आसक्ति भावबाट अलग भएका, जसले स्वर्ग मर्त्य पाताल तीन लोक 14 भुवनका सम्पूर्ण सुख सायुज्यतालाई त्यागेका, यस्ता मुमुक्षुको अभिलाषित भएका सन्त ऋषिदेवहरूका सान्निध्यमा सुतनामेका पौराणिक पुग्नुहुँदा तब शौनक ऋषिले सुत पौराणिकलाई प्रश्न गर्नुभयो। आस्ते सिद्धाश्रमे पुण्ये सुत पौराणिकोत्तम यजन्मखै बहुविधै विश्वरूपं जनार्दन स एतदखिलं वेत्ति व्यास शिशो महामुनि पुराण समेता वक्ता शान्तो वै रोमहर्षणे। हे शान्त, हे रोमहर्षणका पुत्र भएका हे ऋषिदेव, हे सुत पौराणिक, तपाईँ भगवानका कृपाबाट तपाईँ यो सिद्ध क्षेत्रमा आइपुग्नुभयो। हामी पनि यो सिद्ध क्षेत्रमा बसेर यजन्मखै बहुविधै धेरै धेरै ठुला धेरै धेरै दिनसम्मका लामो लामा यज्ञहरू गरेर हामी बसिरहेका छौँ। जनार्दन भगवान विश्वरूपको उपासना गरेर यो दिव्य भूमिमा तपाईँ आउनुभयो। तपाईँ त वेद व्यास मुनि साक्षात् नारायण इति द्विज, वेद व्यास भगवान त साक्षात् नारायण भई बक्सिन्छ। यस्ता नारायण भगवान वेदव्यासको शुश्रूषा गरेर, सेवा गरेर गुरुको कृपाबाट तपाईँले जो जति पुराणहरू जान्नुभएको छ, तब ती जानेका पुराणहरू मध्येबाट हामीलाई यस्तो पुराण बताइदिनुहोस् जुन पुराणले जगत हितार्थ तत्सर्वम, जगतको हित गरोस्, लोक कल्याण गरोस् र हाम्रो पनि कल्याण गरोस्, त्यस्तो कल्याणदाता पुराण हामीलाई सुनाइबक्सियोस्। यस्ता प्रकारले सुत पौराणिकका सानिध्यमा शौनक ऋषिले प्रश्न गरेपछि सुत पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो, म कति भाग्यवानी छु, हजुरहरू जस्ता महान सन्त योगीको सानिध्यमा भगवत चर्चा गर्न पाएँ। हो आदरणीय दर्शकबिनहरू, जो भक्तका सानिध्यमा भगवानका गुणानुवादनहरू, भगवानका नाम सङ्कीर्तनहरू, भगवानका लीला र चरित्रहरू गाउन पाइन्छ, ती गाउनेवाला पनि भाग्यवानी हुन् र सुन्नेवाला पनि भाग्यवानी हुन्। बिना भाग्य भगवानका लीला गुणानुवादनहरूको चर्चा गर्न पाइँदैन। सन्तको सानिध्यमा बसेर सत्सङ्गको आनन्द लिन पाउनु हामी धेरै भाग्यवानी छौँ, अर्थात् म पनि भाग्यवानी छु, किनकि हजुरहरू जस्ता महान भक्तहरूको सानिध्यमा यो अष्टादश महापुराणमा के छ भन्ने विषयको चर्चा गर्न पाएँ। यो विज्ञानले कृपा गरेर यो अद्भुत सेवा गरेको छ, यसका लागि ती सबै धन्यवादका पात्र छन्। म स्वयं पनि भाग्यवानी छु। किनभने बक्सेला भने मैले 18 महापुराण वाचन गर्न पाएँ। नेपालको इतिहासमा पहिलाचोटि 2072 सालको वैशाख महिनामा भूकम्प आयो। त्यो भूकम्पको पीडाबाट नेपाल छिया छिया भएको थियो। त्यसै प्रकोपमा हामी स्वयं पनि ठुलो आपत्तिबाट बाँच्यौँ। तब बाँचेर आएपछि केही गर्नुपर्छ भनेर हामीलाई काठमाडौँ नयाँ बानेश्वर र पुरानो बानेश्वरको सन्धिमा निवास गर्ने चन्द्रकेशरी आमाले 18 पुराण दिनुभएको थियो। जुन पुराण मैले पढ्छु भनेर दान लिएका थिएँ, त्यतिखेरसम्म पढ्ने सौभाग्य मिलेको थिएन। जब भुइँचालोबाट बाँचेर आएपछि ओहो भगवत कृपा भयो, बाँचियो, अब यो पुराण भनिहालौँ भनेर आषाढ महिनाको शुक्ल पक्षको गुरु पूर्णिमाबाट शुभारम्भ गरेर वैशाख महिनाको अक्षय तृतीयाका दिन 18 महापुराणको 30 ठाउँमा यज्ञ सम्पन्न गरेर पूर्णाहुति गरी सौभाग्य मिलेको थियो। त्यही कृपाले आज फेरि हामीले अर्को 18 पुराणको वाचन गर्ने सौभाग्य पायौँ। त्यसकारण हामीलाई गर्व छ, आनन्द छ। आदरणीय दर्शकवृन्दहरू, नेपालको इतिहासमा पहिलेचोटि र दुई पटकसम्म निरन्तर वाचन गर्न पाउने हामी भाग्यवानी छौँ। तपाईँहरूका सानिध्यमा फेरि यो साधन माध्यमबाट, अहिलेको यो विज्ञानले निर्माण गरेको यो युट्युब भन्ने साधनबाट तपाईँहरूलाई सुनाउन पायौँ। यसका लागि हामी पनि भाग्यवानी छौँ। स्वयं सुत पौराणिक पनि यही भन्नुहुन्छ, हे ऋषिदेव हो, हजुर जस्ता सन्तका सानिध्यमा बसेर यो अद्भुत लीला गाउन पाउनु म अहो भाग्यवानी हुँ। र यो पुराण मैले आफैले वाचन गरेर आफैले मात्रै सुनाएको पुराण होइन, मलाई भगवान वेदव्यासले सुनाइबक्सियो भने उतापट्टि नारायण भगवानको कृपाबाट तब ब्रह्माजीले जान्नुभएको, सुन्नुभएको, पढ्नुभएको नारदीय पुराण आफ्ना प्रिय पुत्र सनकादि कुमारहरूलाई आज्ञा गरिबक्सिया थियो र सनकादि कुमारहरूको सानिध्यमा बसेर त नारद ऋषिले पनि सुन्नुभएको यो नारदीय पुराण हो। मतलब यो पुराणका मुख्य श्रोता नारद भएका कारणले यस पुराणको नामै के रह्यो? नारदीय पुराण रह्यो। त नारदीय पुराणको पहिलो विशेषता भनेको यही हो आदरणीय भक्तहरू, अरू पुराण जस्तै यसमा पनि पाँचैवटा लक्षण छ। सर्ग, प्रतिसर्ग, वंश, मन्वान्तर आदि गरिएका यी पाँच लक्षणले सम्पन्न भएको नारदीय पुराण, जसको मैले अहिले बताइहालेँ, पूर्व खण्डमा 125 अध्याय र उत्तर खण्डमा 82 अध्यायले सम्पन्न भएको 25,000 श्लोकले सम्पन्न नारदीय पुराणको पहिलो अध्यायमा भगवानका परम प्रिय भक्त भएका नारद ऋषिले प्रश्न गरिबक्सिँदा सनकादि कुमारहरूले तब आज्ञा गरिबक्सिएको यो पुराणको शुभारम्भमा हरिभक्तका विषयमा चर्चा गरिएछ। र यसै गरी हरिभक्तकै प्रसङ्ग अन्तर्गत तब मृकण्डु नामका ऋषिले उपासना गर्नुभएको चरित्र, मृकण्डु ऋषिका वंशमा मार्कण्डेयको जन्म प्रसङ्ग र मार्कण्डेय ऋषिले 7 कल्पसम्म भगवानको प्राकृतिक मायाको दर्शन गर्ने अभिलाषा गर्नुहुँदा भगवान श्रीहरिले वटवृक्षका वटपत्रका बीचमा बालमुकुन्द भगवानले विश्व ब्रह्माण्ड उत्पत्ति स्थिति र लयको आनन्दमय दिव्य माया प्रदर्शन गर्नुभएको लीला पनि नारदीय पुराणमा वर्णन गरिएको छ। र यसै पुराणमा तीर्थको विषयमा धेरै वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, नारदीय पुराणमा तीर्थ महात्म्यको धेरै चर्चा गरिएका छ, जसको प्रसङ्गमा गङ्गा उत्पत्तिको विषयमा वर्णन गरिएको छ। र यसै गरी ब्रह्मनिष्ठ भएका भगवानका भक्त भएका ब्राह्मणहरूले कस्तो कस्तो कर्म गर्नुपर्छ र सदाचारी निष्ठावान व्यक्तिले गर्नुभएका नित्य नैमित्य कर्मका विषयमा पनि यहाँ वर्णन गरिएको छ। प्रसङ्गमा व्रत बस्ने भएका व्रतीहरूका लागि धेरै प्रकारका व्रतहरूको महिमा, जस्तै व्रतका महात्म्य अन्तर्गत अर्थात् महत्त्व प्रकाशन गर्ने क्रममा आइतबारदेखि लिएर शनिबारसम्म अनि प्रतिपदादेखि लिएर औँसीसम्म, ज्येष्ठ महिनादेखि लिएर आउने वैशाख महिनासम्मका समग्र महिनाका व्रत उपासनाका विधिहरू पनि नारदीय पुराणमा वर्णन गरिएको छ। र गृहस्थीले के कस्ता कार्य गर्नुपर्छ? गृहस्थीहरूले सबैभन्दा पहिले सत्य नियममा बस्नु, शौच नियममा बस्नु, दया उपासना, दया धर्ममा सधैँभरि निष्ठावान भएर समर्पित रहनु। गृहस्थीले गर्ने नित्य कर्म अन्तर्गत हरेक दिन गर्ने पञ्चमहायज्ञका विषयको चर्चा र नैमित्य कर्महरू अन्तर्गत श्राद्धादि कर्म अनि अनेकौं प्रकारका दानका महिमाहरू पनि नारदीय पुराणमा वर्णन गरिएको छ। नारदीय पुराणमा अनेकौं प्रकारका मन्दिरहरूको निर्माणका विषयमा गृहस्थीहरूले नाम प्रतिष्ठाका लागि निर्माण गरिने मन्दिर, धारा, पँधेरा, पाटी, पौवा निर्माण यदि निर्माण सम्भव छैन भने मन्दिरमा सफा सुग्घर गर्नु, मन्दिरमा बत्ती बालिदिनु, यी आदिका कर्मले पनि धेरै पुण्य पाइन्छ भन्ने विषयमा सनकादि कुमारहरूले नारद ऋषिलाई आज्ञा गरिबक्सेको र सुत पौराणिकले शौनकादि ऋषिहरूलाई वर्णन गरिबक्सेको छ। यसै पुराणमा तब जनक राजा र पञ्चशिख ब्राह्मणको सम्बन्ध र उहाँका संवादका कथा पनि वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, सनक, सनन्दन, सनातन आदिका कुमार सँगसँगै पञ्चशिख ब्राह्मणको पनि धेरै महत्त्व र अनि सदाचारका विषयमा वर्णन गरिएको छ। पञ्चशिख ब्राह्मणले राजा जनकलाई बताउनु भएको मोक्ष धर्मका चर्चाहरू नारदीय पुराणमा विस्तृत वर्णन गरिएको छ। यसै पुराणमा व्याकरण, निरुक्त, छन्द अनि कल्प, ज्योतिषशास्त्रका विषयमा वर्णन गरिएको छ। ज्योतिषीका सम्पूर्ण कर्महरू फलादेशदेखि लिएर सम्पूर्ण कथा जो ज्योतिषका विषयका गणनाहरू सबै यस नारदीय पुराणले वर्णन गरिएको छ, जसमा गायत्रीका उपासनाका विधि, गणपति देवताका पूजा, ब्रह्माका पूजा, विष्णुका पूजा, शिवजीका पूजा, काली महाकालीको पूजा उपासना अनि विष्णु भगवानका उपासनाका मन्त्रहरू, गणेशका उपासनाका मन्त्र, स्तुति वन्दना अनि कवच ध्यानका विषयमा पनि वर्णन गरिएको छ। कवचकै प्रसङ्गमा हनुमान आदि गरेका देवताका कवच, कालिका भगवती माताको कवच, हनुमान चरित्र विशेष नारदीय पुराणमा वर्णन गरिएको छ। हनुमान जन्मदेखि लिएर उहाँले गर्नुभएका समग्र चरित्रका साथमा राधा माधव भगवान श्रीकृष्ण भगवानको सहस्र नामको स्तुति पाठ वन्दना पनि नारदीय पुराणले वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, नारदीय पुराणकै तब प्रथम पूर्व खण्डको अन्त्यमा 18 महापुराणका संक्षिप्त कथा पनि यहाँ वर्णन गरिएको छ। साथमा हरेक महिनाका व्रत उपासनाका विधि र अब पर्वतिथिका विषयमा चर्चा गर्दै नक्षत्र र महिनाका प्रसङ्ग संयोग भएको पर्वको विशेष महिमा वर्णन गर्दै नारदीय महापुराणको पूर्व खण्ड सम्पन्न भएको छ। उत्तरार्धका बीचमा वशिष्ठ ऋषि र मान्धाताको संवाद। तब वशिष्ठका सानिध्यमा मान्धाता ऋषि गएर प्रश्न गर्नुहुँदा मान्धातालाई वशिष्ठले पापनाशक विषय प्रसङ्ग वर्णन गर्नुभएको छ। पापलाई नाश गर्ने, प्रायश्चित गर्ने विधिहरूको प्रसङ्गमा राजा रुक्माङ्गदको कथा अर्थात् रुक्माङ्गद र मोहिनीको विषयमा भएका चर्चाहरूको वर्णन गरिएको छ। मोहिनीले आफ्ना पुरोहितका साथमा तीर्थयात्रा गर्न जानु, सारा तीर्थयात्राको क्रममा कालिन्दी गङ्गाको तटमा विश्व ब्रह्माण्डका मालिक राधा सर्वेश्वर भगवानको दर्शन गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। राधा माधव भगवानका कृपाले मोहिनीले तीर्थयात्रालाई सम्पन्न गर्नुभएको प्रसङ्ग अनि मोहिनीले आफ्ना भक्तका सान्निध्यमा, राजाहरूका सान्निध्यमा तब महात्म्य प्रसङ्ग वर्णन गर्ने क्रममा कार्तिक महात्म्य, एकादशीको उपासनाका विधि, एकादशीमा कसैले अन्न भोजन गर्नाले पाउने भएको पाप र त्यसको प्रायश्चितका विधिहरू, साथमा तीर्थ क्षेत्रका यहाँ धेरै वर्णन गरिएको छ। काशीको वर्णन गरिएको छ। तब काशी, प्रयाग, उत्तर प्रयाग, दक्षिण उत्तर गया, दक्षिण भारतमा रहेका सम्पूर्ण तीर्थका महिमा, उत्तराखण्डमा रहेका भगवानको दिव्यधाम बद्रिकाश्रमको विषयमा पनि यहाँ वर्णन गर्दै अन्त्यमा गोकर्ण क्षेत्रको वर्णन गरेर तब गङ्गा तीर्थ र महासागर आदि गरेका तीर्थहरूका विषयमा चर्चा गर्दैको यो दिव्य आनन्दमय नारदीय पुराण छ। आदरणीय भक्तजनहरू, नारदीय पुराण उसै पनि 25,000 श्लोकले सम्पन्न छ। यो नारदीय पुराण श्रवण गर्नाले आयु आरोग्य सिद्ध मिल्द सिद्धि हुन्छ, धनधान्य पुत्र पौत्र आदिले सुख प्राप्ति हुन्छ। जसलाई श्रवण गर्नाले, पारायण गर्नाले मनोकामना सिद्ध हुन्छ भन्ने विषयमा यो नारदीय पुराणको अन्तिम अध्यायमा फलश्रुतिका विषयमा चर्चा गरिएको छ। अर्थात् यस पुराणको श्रवणबाट पाउनेवाला पुण्यका कथा र यस पुराणमा भएका सम्पूर्ण मुक्ति मार्गका विषयमा चर्चा गरिएको दिव्य नारदीय पुराणको अन्तिम अध्यायको यो सारांश पाठ पारायणको साथमा पुराण श्रवण गर्दा पाउनेवालाका पुण्यका कथाहरू तपाईहरूले श्रवण गरेर तब यो पाठ पारायणको साथमा नारदीय पुराणलाई पनि हामीले सम्पन्न गर्दैछौँ। आदरणीय भक्तजनहरू, नारदीय पुराण हामीले लोचन भजन परिवारको आयोजनामा सञ्चालित भएको पुराण अहिले भने काठमाडौँकै कोटेश्वर जडीबुटी भन्ने ठाउँमा भगवानका अनन्य भक्त भएका राजाराम र उहाँकी धर्मपत्नी कल्पना सिलवालको निजी निवासमा 9 दिवसीय अनुष्ठान सम्पन्न गरेका थियौँ र पहिले भने हामीले सुनाकोठीमा वाचन सम्पन्न गरेका थियौँ। आदरणीय भक्तजनहरू, 9 दिनसम्म वाचन भएको नारदीय पुराणलाई हामीले 10, 15, 20, 25 मिनटमा समग्र बताउने सम्भव छैन। मैले तपाईँहरूलाई यति मात्रै प्रस्तुत गर्न खोजेको हुँ। नारदीय पुराण त लाइयो, त नारदीय पुराण पनि सुनियो, तर त्यो सबै नारदीय पुराणमा के छ, नारदीय पुराणमा कुन प्रसङ्ग चलेको छ भन्ने विषयमा चर्चा गर्ने क्रममा मैले संक्षिप्त रूपमा नारदीय पुराणको महत्त्व, नारदीय पुराणभित्र भएको कथाको महत्त्व प्रकाश र नारदीय पुराणको अन्तिममा श्रवण गर्नाले पाउने भएको पुण्यका कथा बताएर यो पुराणमा के छ भन्ने विषयलाई यही विश्राम गरिन्छ। ओम नमो भगवते वासुदेवाय। ऋषय ऊचुः सुतसादत्वया ख्यातं श्रीकृष्ण चरितामृतं सातस तेन स्मो वयं भवदनुग्रहात् गते वस ब्रह्म लोकं मोहिनी विधिनन्दिनी किं चकार ततः पश्चात् तन्नो व्याख्यातुमर्हसुत वाच शृणुत मनया शृणुत मनुऋषय सर्वे मोहिन्या चरितं शुभं चकार वसो पश्चात् तीर्थानां परिसेवनम् एतानुशिष्टा वसुना मोहिनी सा विदेशुता जगाम विधिना तीर्थ यात्रार्थं सुर्णदी तटं तत्र गत्वा समाप्लुत्य गङ्गादि तु वै सदि तत्र गत्वा समाप्लुत्य गङ्गादिनी तु वैधसे चकार विधिवत् तीर्थ ब्राह्मणैः ससङ्गता पुरोहितास तेन वसुधा तीर्थस्य तस्य यो विधि कति तत् प्रकारेण शिवमान चचारः तेषु तीर्थेषु देवा च विश्वाति पूजयस् तथा समर्पयन्ति विप्रेव ददाति विधिना च समर्पयन्ति विप्रेभो दातव्य विधिना च गयां विधिवत प्रतो पिण्डदानं चकार काश विशेश्वरं प्राच्यं सम्प्राप्त पुरुषोत्तम तस्मिन् क्षेत्रे तु नैवेद भूता स जगदीशतो।
शुद्धदेहा तथा पचा सम्प्राप्त लक्ष्मणाचलं तं समाप्य च वेदिवद गत्वा सेतु समर्प्य च रामेश्वर महेन्द्रादि भगव समवन्ततः गोकर्ण च शिव च क्षेत्र गत्वा गतव्य च तमेश्वरं प्रवास प्रयो विप्रसाद तैतिरसतमेस्नात सन्तर्भ्य देवादीं तस्य यात्रा विधाय च द्वारकयं हरिं तीर्थ कुरुक्षेत्र जगामसः। तत्रापि विविधा विधिवद्यात्रा तत्रापि विधिवत् यात्रा समिधाय नरेश्वरी गङ्गाद्वारामुपेयाय तत्र संस्नातौ विधान तत्र कामदानमकृतमुदान् वेदापदर्य समासाद नर नारायण वेशे समाव्यास कामक्रयो जाटोतरान् वेदा सिद्धनाथ नाम कृत ततो योध्यामुपगत सात सरया विधिवत पाच सीतापतिं तथा सममय मध्ये यात्रा मम पासेत यम यापमरकण्टकाम मय सतत समपूजा पद स्वतत नर्मदा संसेव्योङ्कारा ससेना द्वेटा मय समाते यो त्र्यम्बके सम तथा तथा प्राच सम्प्राप्ता च पुष्करं पुष्करेषु विधानेन तथा दानान् अनेक सम्प्राप्ता सातु भातुरा सर्वतीर्थ तमो तम वेदाय व्यन्तमन्तरे यात्रा योजना तु विसंसदे परिक्रमा परिमा पचा चतुर्व्यूह तथा सता स्नात विंशति तीर्थे तो समाप्यत समाप्यत प्रदक्षिणा धेनमा धेनो नामय तमः प्राधा मातुरेव बलङ्कृत सम्भोज तन्वरानेन भक्तिरे क्लिनेन चेतसा नमकृत विषय जयत कालिन्दी सम्पासेत तत प्रवेश सा देवी कालिन्दी मग नाशिनेन नाद्यापि निर्गता भूयो यमतीथ्यमथं समातमास्थिता स्मार्त सूर्योदय प्राप्य सौतनप्यनुदयं निषेधं वैष्णवान् विप्र प्राप्य दूषयते व्रतान् मोहिनी वेदरहिता मुपैकादशी नर द्वादशां विष्णुमभ्यर्च वैकुण्ठं यात्य संशयं मोहिनी विधिदा देवी विष्णु जय एकादशी द्विजा विष्णुजास्पदया धात्रा मोहिनी सा विनिर्मिता रुक्मान्दस्तु राजसे विष्णुभक्तिपरायण न तो वारयत सदा सातमे एकादशी व्रतं विष्णुलोकं गते तस्मिन् सभार्य ससुते नृपे एकादशी सिद्धिं यमान्ति मोहिनी स्थिता इति तु तं दिविप्रेन्द्र मोहिनी चरितं मया यदार्थं निर्मिता धाता तथा चात्र व्यवस्थिता नारदीयोत्तरं हेतद् प्रथमो भूतिमुक्तिदम् अथ सम्यक् हरेर्भक्ति साध्यति नुपदं नृणां नारदीयं पुराणं तु लक्षणे दशभिर्युतं यशृणोति नरो भक्त्या स गच्छेद् वैष्णवं पदं धर्मार्थकामोक्षाणां चतुर्णां कारणं परं सर्वेषां च पुराणानाम् इदं बीजं सनातनं प्रवृत्तं च निवृत्तं च पुराणेषु द्विजोत्तमा। विस्तरादुहितं सर्वं पराशरेण धीमता अलौकिक चरित्राढ्यं पुराणं नारदीयकं यस्मै कसै न दातव्यं मह्यं व्यासेन कीर्तितं हेत्वा स्वशिष्य पैलादि मह्यं नारद संहितां यो व्याचक्रे नमस्तस्मै वेदव्यासाय विष्णवे पुराण संहितामेतां नारदाय विपक्षिते सनकाद्य महाभाग मुनय प्रचकाशिरे हंसस्वरूपी भगवान् यदा तं ब्रह्म शाश्वतं तदुपादिश्यते तेभ्यो विज्ञानेन विजृम्भितं तदिदं भगवान् साक्षात् नारदोऽध्यात्मदर्शना वेदव्यासाय मुनये रहस्यं निर्दिशेषः मया प्रकाशितं हेतद् रहस्यं भूमि दुर्लभं चतुर्वर्गप्रदं नृणां शृणुतां पठतां सदा विप्रो वेदपि निर्भूयात् क्षत्रियो जयते मह्यं वैश्वधनसमृद्धः स्यात् शुद्धोस्मुचेत दुःखतः। पंचविंशतिसाहस्री संहितेयं प्रकृतिता पञ्चपादसमायुता कृष्णद्वैपायनेनः यस्यां वैश्रूयमाणायां सर्वसन्देहभेजं पुंसा सकाशभक्तानां निष्कामणां विमोक्षणं पुण्यतीर्थसमासाद्यं नैमिषं पुष्करं गया मथुरं द्वारका विप्रा नरनारायण समं कुरुक्षेत्रं नर्मदा च क्षेत्रं श्रीपुरुषोत्तमं हविष्याचि धराशायी निसङ्गो विजितेन्द्रिय पठित्वा संहिता मेनां मोच्यते भवसागरात्। एकादशी व्रतारं च सरितां जाह्नवी यथा वनमरण्यानां क्षेत्राणां कौरवं यथा यथा काशीपुरीणां च तीर्थानां मथुरा यथा सरसा पुष्करं विप्रा पुराणानामिदं तथा गणेश भक्त सौरा च वैष्णवा सात सम्भवा विधिकारिणो ह्यत्र सकामाश्चाप्य कामका यमं कामवधि ध्यायन् नरो नार्यथवा बलादरात् शृणोति सा वेद वापि तं तं प्राप्नोति निश्चितं त्वमुच्यते रोगात् भयार्तो निर्भयो भवेत्। जय काम जय शत्रु नारदीयानुशीलनाथ श्रेष्ठादुरदशा विश्वं मध्ये सत्येन पातीय तमो तमसोन्ते ग्रसेदे तद् तस्मै सर्वात्मने नमः। ऋषय मनवा सिद्धा लोकपालाः परमेश्वराः ब्रह्माद्यचरितायेन तस्मै ब्रह्मात्मने नमः। यचो वातो निवर्तन्ते न मनो यत्र संविश्यत् तद्विद्यात्मनो रूपं ह्यरूपसचिदात्मना एष सततया सत्यं जगदित विकासते। चित्ररूपं वन्दे तं निर्गुण तमसं परम् आदौ मध्ये चाप्यजन चान्ते चैकाक्षरो विभो विभाति नानारूपेण तं वन्देऽहं निरञ्जनं। निरञ्जन समुत्पन्न जगति च चराचरं तिष्ठत्यप्यति वा यस्मिन् तत्सत्यं ज्ञानमद्वयं शिवं शैव वदन्तेनं प्रधानं साङ्ख्यवेदिनः। योगिनः पुरुष विप्रा कर्ममीमांसका जना विभुवैशेषिकाद्यश्च चित्शक्ति शक्तिचिन्तका। द्वितीयं तद्वन्दे नानारूपक्रियास्पदं भक्ति भगवतः पुंसा भगवद्रूपकारणे तां लब्धा बलचा परं लाभं को वाञ्छन्ति विना पशुं। भगवद्विमुखा एतो नरा संसारणो ध्वजा सा मुक्ति भवाटभ्यां नाति सत् सङ्गमन्तरा। यादव समुदाचार सबलोकहितवहा निरनुकम्पितो विप्रा प्रपन्नास्तारयन्ति यं धन्यतमा लोके मुनय साधु सम्मता। वासुदेवस्य कीर्तिपल्लवनूतनान् धन्यस्मानुगृहीतोऽस्मि भवद्भिर्लोकमङ्गलं यस्मारितो हरि साक्षात् सर्वकारणकारणात्। हरि ओम तत्सत्।